हजुर।
त्यो त अब यो पहिला यस्तै छ, बालदरी थियो कि त्यहाँ, त्यो बालदरी त्यो उनीहरूले त्यो धान फुकाल्ने त्यो के भन्छ नि मेसिनले त्यो गरिराखेको,
ए
ड्रिल मेसिन
त्यो भत्किएको छ क्या।
के अरे पुरानो घरको मान्छेले बेचेर नयाँ घरले किनेको हो, अनि उसले भत्काएर बनाउन खोजेको।
काम गरिरहेको चाहिँ खास को हो? काम गर्ने गरिरहेको
काम गर्नेहरू सबै ऊ त्यहाँतिर छन्, ऊ त्यो बुढो छ, ऊ परको बुढो एउटा,
कुन
ऊ त्यो दुईवटा लेडिजसँगै बसिरहेको बुढो,
ए
दुईजना जति भने सुने मैले पनि।
बाटोमा हिँड्ने
बाटोमा हिँड्ने एउटा काम गर्ने हो, माथिबाट सिधै झरेको, काम गर्दा गर्दै त्यसले भत्काउँदा भत्काउँदै सिधै झरेर त्यो पनि यहीँ लडेको।
हत्तेरी।
अनि के को धुलो आयो भनेर हेर्दाखेरि उतापट्टिबाट मान्छे मरिसक्यो, यहाँनिर ट्याक्कै ढलेको देखेँ। अनि त्यो देखेपछि यसो हेर्छु धुलो मात्रै छ अनि केही पनि छैन। अनि फेरि हाम्रो यहाँ साहु हुनुहुन्थ्यो, उहाँ जानुभयो। अनि गएर हेर्दाखेरि लास रहेछ। अनि उहाँ केही नै थिएन। अनि पछि आएर डोजरले नि लास झिक्यो, मान्छेले मात्रै झिक्न नसकेर होइन। म चाहिँ के भन्छु भने जो कोही पनि मान्छे हो र बेलुकाको समयमा भत्काउनु पर्ने थियो घर भत्काउँदाखेरि होइन, दिउँसोको टाइममा होइन। कि त एउटा बोर्ड टाङ्नुपर्छ, त्यत्रो पिल्लर लगाएको घर भत्काउँदाखेरि एउटा पालले त धान्दैन नि।
दर्शकवृन्द, केही समय अगाडि यहाँ यो घर पल्टेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डोजर लगाएर अहिले यसलाई भइसकेको छ। हो,
पसल बन्द अहिले।
तपाईँको पसल हो दाइ? तलको तपाईँको पसल हो?
यो हाम्रो पसल हो,
यो कतिखेरको घटना दाजु यो?
खै देखेको छैन मैले।
हो, तपाईँ हुनुहुन्थेन पसलमा?
म त खाना खान गइरहेको थियो, खाना खाएर आयो बेला यस्तो भयो।
यो पसल हाम्रो यो प्लास्टिक पसल होइन त, त्यही हो।
हाम्रो पसल यही हो। त्यहाँ छर्केको डर मान्छे हुर्छ अनि बन्द गरिदिएको नि, के भन्छ होइन हुर्न त
यो घर चाहिँ पहिला कस्तो घर थियो अरे? पहिला कस्तो घर थियो अरे?
यो त्यो त अब यो पहिला यस्तै छ, बालदरी थियो कि त्यहाँ, त्यो बालदरी त्यो उनीहरूले त्यो धान फुकाल्ने त्यो के भन्छ नि मेसिनले त्यो गरिराखेको,
हजुर। ए
ड्रिल मेसिन
त्यो भत्किएको छ क्या।
ए त्यो के गर्ने मिसिन?
धान फुकाल्ने मेसिन छ नि त्यसले गर्ने,
ढलान फुटाउने मेसिन, ढलान फुटाउने मेसिन हुन्छ नि, यस्तो गट्टा गर्ने हो, त्यो होला हो।
ए ठिक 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 ठिक, काम गरिरहेको थियो माथि।
त्यसले गरिरहेको होइन, काम गरिरहेको थियो। अनि त्यो छेउमा गएर होला त्यो भर कहीँ छैन, भात त खस्यो होला, मैले त देखेको पनि छैन। म त एकछिन त भयो, मान्छे सबै गइसकेपछि दुईजना मान्छे पऱ्यो भन्छ, खै
ए हो र? ए दुईजना मान्छे चाहिँ पऱ्यो यहाँ।
त्यसो भन्छ, अब खै देखेको छैन केही छैन।
ए मान्छे दुईजना मात्रै पऱ्यो हो। ए।
ए ल ठिक छ।
काम चाहिँ हजुरहरूले गर्नुभएको थियो? कसले गरेको काम? ए त्यो रगत पुर्दिउँ न, पुर्दिउँ न,
ए भाइ, घाइतेको नामहरू पनि।
त्यो रगत चाहिँ पुर्दिउँ न है। ए
रामबहादुर कुँवर हो।
ए एकजना चाहिँ बाटोमा हिँड्ने।
दुईजना घाइते।
ए
दुईजना घाइते, एकजना चाहिँ सिरियसै होला। यो सटरले नरोकायो भने त कहाँ अझै
यो घटना चाहिँ खास कति बजी भएको?
घरबेटीको नाम के हो?
12:30। घरबेटीको नाम थाहा भएन। अब यो नयाँ पुरानो के अरे पुरानो घरको मान्छेले बेचेर नयाँ घरले किनेको हो, अनि उसले भत्काएर बनाउन खोज्यो होला।
काम गरिरहेको चाहिँ खास को हो? काम गर्ने गरिरहेको
काम गर्नेहरू सबै ऊ त्यहाँतिर छन्। ऊ त्यो बुढो छ, ऊ परको बुढो एउटा,
कुन
ऊ त्यो दुईवटा लेडिजसँगै बसिरहेको बुढो,
ए
दुईजना जति भने सुने मैले पनि।
बाटोमा हिँड्ने?
बाटोमा हिँड्ने। एउटा काम गर्ने हो, माथिबाट सिधै झरेको, काम गर्दा गर्दै त्यसले भत्काउँदा भत्काउँदै सिधै झरेर त्यो पनि यहीँ लडेको।
हत्तेरी, दुईजना चाहिँ घटनास्थलमा है।
दुईजना, एकजना चाहिँ घटनास्थानमा हो, दुईजना चाहिँ घाइते मात्रै भनेर सुनेको छ।
ए प्रत्यक्षदर्शी चाहिँ खास को हो यहाँ?
प्रत्यक्षदर्शी भने ऊ त्यो बुढा हो नि,
त्यही मुखमा मास्क लगाएको?
होइन नलाएको छ। ऊ आऊ, ऊ
ए
घर भत्काउँदै हुनुहुन्थ्यो?
घर भर्खर
कतिजना हुनुहुन्थ्यो काम गर्ने?
8 जना थियो।
8जना। अनि काम गर्ने कामदारलाई चाहिँ के भएको छैन?
एकजना भयो।
एकजनालाई के भयो उहाँलाई?
हजुर,
कस्तो उहाँको नाम चाहिँ के थियो?
उहाँ सिरियसै छ यो दिपक हो।
दिपक।
हजुर,
दिपक के?
खोइ दिपक मगर होला कि दोलखा भन्ने।
ए दोलखाको।
हजुर हजुर, भयो दुईजना। एउटा चाहिँ काम गरेर चाहिँ बाँच्दैन कि उताको चाहिँ बाँच्छ कि भन्थ्यो सर।
तपाईँहरू काम गरिराख्नु भएको थियो कि भत्काउँदै गरममा हुनुहुन्थ्यो घर?
भत्काउँदै थियो।
ए घर भत्काउनुहुन्थ्यो?
हजुर,
ए कतिजना हुनुहुन्थ्यो माथि भत्काउनु क्रममा?
8 जना थियो।
8जना। ए अरू साथीहरू चाहिँ के हुनु भएन नि?
हजुर,
अरू साथीहरू चाहिँ के हुनु भएन नि?
अरू त केही भएन, त्यो एकजना मात्रै साथी।
हजुर, उहाँ चाहिँ अहिले कस्तो हुन्छ उहाँलाई अहिले कस्तो छ?
हजुर, उहाँ लानेमा पुगेको छैन, खै सिरियसै छ भन्छ सर।
अरू कतिजना?
हजुर,
यो कहिलेदेखि भत्काउँदै हुनुहुन्थ्यो घर चाहिँ?
अरू कतिजना?
आज 5 दिन भयो, 6 दिन भयो।
5 दिन भयो। दिउँसैको टाइममा भत्काउँदै हुनुहुन्थ्यो कि राति?
हजुर,
यो चाहिँ भत्काएर आयो त।
दिउँसै भयो हजुर। हजुर,
दिउँसै भत्काएर।
तपाईँको नाम चाहिँ?
घरबेटीको नाम थाहा छ?
घरबेटी त खोइ कहाँ छ अरे, म पनि भर्खर आएको 3 दिन भयो।
ए तपाईँको नाम चाहिँ के हो खास?
ए
हजुर, मेरो नाम सुब्बा सिंह भाइ।
तपाईँको नाम चाहिँ के हो? हजुर हजुर,
सुब्बा सिंह भाइ भयो।
सुब्बा
हजुर
सिंहवाइवा।
सिंह वाइवा। ए सुब्बा सिंह वाइवा।
हजुर,
ए
त्यो आउँछ होला, आइसक्यो होला त्यहाँ बिरामीलाई।
तपाईँले मिसिन चलाइराख्नु भएको थियो माथि?
मेसिन चलाउनु भएको थियो?
मेसिन
घर र पानी मेसिन हुन्छ नि, त्यो थर्किने मेसिन,
चलाएको थियो।
ड्रिलर मेसिन के हुन्छ?
ड्रिलर मेसिन, ड्रिलर मेसिन चलाइराख्नु भएको थियो माथि?
हजुर, चलाएको थियो।
ए, छेउपट्टि चलाउनु भएको थियो कि बिचमा?
छेउपट्टि।
ए,
हजुर, म त भर्खर उठेर आएको, खाना खाएर भर्खर उठेको। हजुर,
त्यो भत्किँदा तपाईँ चाहिँ हुनुहुन्न थियो यहाँ?
ए बिहान त गरेको, अहिले खाना खाएर चाहिँ गरेको थिएन।
ए,
ठेकेदार उता अर्को साइडमा गएको थियो। काम गर्ने एकजना मात्रै, एकजना। हजुर, उता उता परेको। हजुर, एकजना चाहिँ परेको माथिबाट मऱ्यो भन्ने खबर आयो।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यो घर। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ आज यो घर चर्किसकेको छ। यतिखेर यो घर पुरै चर्केको छ, यो तलदेखि माथिसम्म नै।
यहाँबाट थ्री फेजमा ल्यायो क्या, थ्री फेजमा ल्याएर यहाँबाट चाहिँ हो, थ्री फेजमा लिएर आयो, थ्री फेजमा लिएर आएर चाहिँ त्यहाँबाट चाहिँ जोड्दै आउँछ कि त्यो।
यही थ्री फेजको रहेछ होइन त सबै।
ए तपाईँ यहीँ आइपुग्नु भएको थियो
पुरै यो त अझै उता टाँसेको थियो, यो त निकालेको यो पुरै।
डोजर चलाएर?
अनि म हेर्नै सकिनँ, म त हिँडेँ, तिनजना चाहिँ भेटिसकेको थिएँ त्यति बेला। धेरै मान्छे हिँडेर बसेको होला नि, थुप्रै मान्छे त टन्नै पुरा धुलोले हेरिसकेको थिएँ, केही थिएन। रोडमा फोहोर थियो, बाटो हिँड्ने मान्छे पुर्यो त एक किन हामीलाई पनि थाहा भएन।
मान्छे चाहिँ कतिजना पुरिएको थियो दाइ? तिनजना मात्रै हो? तिमीले पनि देखेको थियौ?
म त बसेर देखिरहेको थिएँ, एकछिन त आएको थियो, अनि फेरि खसिहाल्यो। दुईजना त्यहाँ गफ गरेर बसिरहेको थिएँ, तिनजना मात्रै थियो, अरू चाहिँ भागे यतापट्टि आएर।
म आउँछु होइन, अघि म पछि यहाँ प्लास्टिक लिन आएको थिएँ कि त्यो अब हाम्रो
एकजना माथिबाट खसेको
एकजना त जिउँदै त्यो ट्याक्सी बोलाएर लग्यो एम्बुलेन्स चाहिँ, अनि दुईजना
पातलो कपडा चाहिँ प्याक गर्ने भनेर प्लास्टिक लिन आएँ म ठ्याक्क पोलमा आइपुगेको थिएँ, पोलमा आइपुग्दा यो झरिहाल्यो, माथि
अनि दुईजना चाहिँ
चाहिँ अनि फेरि एम्बुलेन्स बोलाएर अनि बल्ल बल्ल भेटेर यहाँ एम्बुलेन्स बोलाएर
तारमा लाग्यो नि त, तारमा लगाएपछि झिम्का आयो, म पछाडि हटेँ। अनि त झरेको झरिहाल्यो।
ए
त्यहाँ एकजनाको ब्लडै छ हेर्नु।
त्यहाँ देखेँ।
ऊ त्यहाँ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर
पुरानो घर यही भत्काउने क्रममा झरेको रहेछ। मान्छेहरू के परे? यो त क्वेसन छैन होला, यो त क्वेसन छैन।
लाइभ आइरहेको थियो अहिले, डोजर चलाएर निकालेको मान्छे त। अवश्य त्यो यो घटना चाहिँ खास कति बजी भएको?
यो घटना एक घन्टा भयो।
एक घन्टा भयो।
हजुर,
तपाईँले कस्तो देख्नुभयो सुरुमा?
पहिला चाहिँ म यहीँ काउन्टरमा बसिरहेको थिएँ। त्यति बेला हाम्रो पसलमा मान्छे थिएन।
हजुर
अनि नहुँदा साथ अचानक त्यहाँबाट धुलो आयो।
हजुर
अनि मैले सोचेँ म बाहिर गएँ।
हजुर हजुर
अनि के को धुलो आयो भनेर हेर्दाखेरि उतापट्टिबाट मान्छे मरिसक्यो, यहाँनिर ट्याक्कै ढलेको देखेँ। अनि त्यो देखेपछि यसो हेर्छु धुलो मात्रै छ अनि केही पनि छैन।
हजुर
अनि फेरि हाम्रो यहाँ साहु हुनुहुन्थ्यो, उहाँ जानुभयो। अनि गएर हेर्दाखेरि लास रहेछ। अनि उहाँ फर्केर आउनुभयो। फर्केर आएपछि वास्तविक के रहेछ भनेर म जाँदाखेरि चाहिँ उहाँको मरिसकेको रहेछ।
हजुर
उहाँहरूले त्यो घर भत्काउनुभन्दा अगाडि कि त बोर्ड टाङ्नुपर्ने होइन, दिउँसोको टाइममा एउटा नराम्रो घटना हो नि त यो, भोलि हाम्रो सबैलाई घट्न सक्छ।
हजुर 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 हजुर
अनि त्यहाँ बोर्ड पनि थिएन, एउटा तिरपल लगाएको थियो उहाँले। त्यो तिरपल लगाउँदाखेरि चाहिँ हिजो अस्तिदेखि भत्काइरहेको थियो।
भत्काउँदा नि त्यसरी आएको थिएन, चार तला माथिदेखि आउँदाखेरि अनि यसो हेर्न जाँदाखेरि उहाँको लास रहेछ। खुट्टामा देखेँ पहिला सुरु मैले, त्यो खुट्टा देखेपछि चाहिँ पक्कै पनि मैले दुई चारजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूलाई रोक्नुहोस् ट्याक्सी बाँच्नुहुन्छ भने, उहाँले बाँच्नुहुन्छ भन्दाखेरि उहाँको यो कानको पुरै गइसकेको थियो, रगत आइरहेको थियो। पछि अनि हामीले यो पेटमा थिचेपछि उहाँ बाँच्नुहुने स्थिति देखेर हामीले ट्याक्सीमा हालेर पठायौँ। त्यति बेलासम्म चाहिँ उहाँ केही नै थिएन। अनि पछि आएर डोजरले नि लास झिक्यो, मान्छेले मात्रै झिक्न नसकेर होइन। म चाहिँ के भन्छु भने जो कोही पनि मान्छे हो र बेलुकाको समयमा भत्काउनु पर्ने थियो घर भत्काउँदाखेरि होइन, दिउँसोको टाइममा होइन। कि त एउटा बोर्ड टाङ्नुपर्छ, त्यत्रो पिल्लर लगाएको घर भत्काउँदाखेरि एउटा पालले त धान्दैन नि होइन, धान्छ र धान्दैन नि। त्यही भएको भएर म चाहिँ त्यही भन्छु, भोलिको दिनहरूमा पनि यस्तो घटनाहरू नघटोस्। धेरै घटना घटिसकेको छ होइन, भोलिको दिनहरूमा पनि बिचरा चाडपर्वको दिन आएको छ, कतिको मन रोयो होला आफ्नो दिदीबहिनी होइन, आफ्नो दाजुभाइहरूको आफ्नो फ्यामिलीमा कति घटना घट्यो होला। त्यही भन्न चाहन्छु कि त उहाँहरूले बोर्ड टाङ्नु पर्थ्यो, रातिको टाइममा भत्काउनु पर्थ्यो घर, यही भन्न चाहन्छु। मैले देखेको त्यही हो, लास देखेँ र हामीले एउटा ट्याक्सीमा हालेर नै पठायौँ। मैले यहाँ 4जना पर्नु भएको थियो, 2जना मऱ्यो अरे भन्ने सुनेको छु।
त्यहाँ खास कतिजना पर्नुभएको थियो? हजुर, तपाईँले देख्दा चाहिँ खास के थियो?
खास के थियो मैले देख्दाखेरि त्यहाँनिर जाँदैखेरि त्यो भत्काइरहेको थियो माथिबाट, पिलर भत्काउँदाखेरि माथिबाट भत्काउनु पर्थ्यो उहाँहरूले घर भत्काउँदाखेरि। मैले हुन त म घर भत्काउने मान्छे होइन, मैले देखेको बुझेको अनुसार चाहिँ माथिबाट भत्काउनु पर्ने थियो, तर बिचबाट घर किन भत्काउनु भयो? पिल्लरै नभएपछि त त्यो माथिको ढलान त बस्दैन। त्यो माथिको ढलान जति सबै आएर चाहिँ बाटो हिँड्ने मान्छे पर्नु भयो 3जना, अनि एकजना चाहिँ त्यही काम गर्ने मान्छे पर्नुभयो अरे। मैले भर्खर यहाँ सोधेर आउँदाखेरि त्यसो भन्नुभयो उहाँले, यो घर किन्ने मान्छे साउजी चाहिँ 3 महिना भयो अरे बौद्धतिर बस्नुहुन्छ भन्ने सुनेको छु, अरू चाहिँ थाहा छैन।
ए भने जम्मा 5जना पर्नुभएको थियो।
हजुर।
हस्।